नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला मुलुकमा आक्रान्त भ्रष्टाचार नियन्त्रण र नियमनका लागि गरिएका प्रयासहरू, यसको दर, यसको ग्रोथ बढ्दै जाँदा नीतिगत रूपमा होस् वा जानी जानी होस् वा कुनै काम गर्नका निम्ति काम विशेषले दिएको होस्, हरेक तरहमा चाहिँ सङ्घीयता आइसके पछाडि अझ यो तल तलसम्म चाहिँ यसको बीजारोपण भएको छ। भ्रष्टाचारको श्रृङ्खला एकपछि अर्को बढ्दै जाँदाखेरि यसमा भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरूलाई कारबाहीको साटो उन्मुक्ति दिने एउटा परिपाटी, जसमा राजनैतिक संयन्त्र र राजनैतिक दलहरूले नै त्यसको संरक्षण गर्दाखेरि यो निकै ठुलो मलजलका रूपमा भ्रष्टाचार यो देशमा भइरहेको छ। यो निकै देश चाहिँ यसको आहलमा डुबिरहेको एउटा परिस्थिति छ। हरेक बेला सरकारको एउटा मुख्य मुद्दा सुशासन हुन्छ, भ्रष्टाचारको अन्त्य गर्ने, भ्रष्टाचारलाई निर्मूल पार्ने मुद्दा हुन्छ। तर त्यही मुद्दा बोकेको व्यक्ति, त्यही सुशासन कायम गर्छु भनेको व्यक्ति भ्रष्टाचारमा संलग्न हुन्छ, उसको नाम जोडिएको हुन्छ, राजनैतिक पहुँचका आधारमा त्यो व्यक्तिलाई चाहिँ कसैले पनि छुन त के हेर्न समेत सक्दैनन्। यो यस्तो नजिर स्थापित भइसकेको छ। भ्रष्टाचारलाई चाहिँ एउटा हाँसोका रूपमा, एउटा मजाकका रूपमा, कसैलाई दाम्नका निम्ति भ्रष्टाचार एकदम सस्तो तरिकाको एउटा दाम्ने पद्धतिका रूपमा चाहिँ यसलाई हाँसोमा उडाउने टाइपले चाहिँ यति जटिल मुद्दालाई चाहिँ आज यो देशमा स्थापित गर्न खोजिँदैछ। त्यसैले मुलुकमा सुशासन कायम हुन सकेको छैन, मुलुकले डेलिभरी पाउन सकेको छैन, जनता बेरोजगारीको समस्यामा छन्, विदेश पलायन भइरहेका छन्। तर यो देशमा सामान्यभन्दा सामान्य रूपमा काम गर्ने एउटा कर्मचारीको कुरा गर्नुहोस्, नेता जसको आय स्रोत छैन, जसको धेरै सम्पत्ति छैन, जसले कृषि पेसा गर्दैन, जसले कुनै कम्पनीमा जसको लगानी छैन, सीमित राजनीतिलाई पेसा बनाएर अगाडि बढेको व्यक्तिको आज रातको दिन निकै ठुलो चाहिँ प्रगति देखिन्छ, जसलाई त्यसलाई सूक्ष्म ढङ्गले अझ केलाएर अगाडि बढ्ने हो भने यसको नियमन गर्नका निम्ति भनेर खडा गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग लगायतकाहरूमा पनि राजनैतिक नियुक्ति हुँदाखेरि कतै न कतै यो छायामा पर्ने गरेको, ससाना लेनदेनका कुराहरू रङ्गीहात पक्राउ पर्थे, तर ठुला फाइलहरू यो देशको हिजोको कुरा गर्ने हो भने चारकोसे झाडीदेखि धमिजा काण्डसम्म, अझ भनौँ माता तीर्थ, वाइट बड्डी, बाल मन्दिर लगायतका यस्ता धेरै काण्डहरू चाहिँ अझै पनि पचाइएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा केही हाई प्रोफाइलका व्यक्ति पक्राउ त परे, कसैको नाम जोडिएर आयो, आज उनै मन्त्री छन् र पक्राउ परेका व्यक्ति आज रिहा भएका छन्। यसरी चाहिँ यो देश आहलमा डुबेको छ। लामो समय भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्दै आउनुभएका भरत जङ्गम आज मेरा अतिथि हुनुहुन्छ। हामी समग्र मुलुकको आजको अवस्था र भ्रष्टाचारको स्थितिका विषयमा कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
अब सुरुवातमा भ्रष्टाचार विरुद्ध तपाईँले लामो समयदेखि अभियान चलाउनु भयो। कुनै पनि देशको कुशासन, देशलाई विकासबाट तल झार्ने यसको बाधक भनेको भ्रष्टाचार हो। हामी पटक पटक भन्छौँ, सबैका मुखमा त्यही जपिएको छ, तर यो अन्त्य किन हुन सकिरहेको छैन? कस्तो छ अवस्था आज यो देशको, यति भएर जाउँ।
अब नेपालको परिप्रेक्ष्यमा चाहिँ तपाईँको यो अन्त हुने स्थिति छैन। अब यो विकराल रूप लिइसक्यो यसले, यसलाई कसैले पनि समाधान गर्न सक्ने अवस्था छैन। जबसम्म यो शासन व्यवस्था रहन्छ, यो संविधान रहन्छ, अहिलेका वर्तमानका राजनीतिक पार्टीहरू रहन्छन् वा अहिलेका चाहिँ कार्यकर्ताहरू, सलबलाएका कार्यकर्ताहरू सक्रिय रहन्छन्, तबसम्म भ्रष्टाचार भन्ने वस्तु यहाँ समाप्त हुँदैन। बरु बढ्ने काम चाहिँ बढ्दो छ, हरेक दिन बढ्दो छ, घट्ने काम चाहिँ छैन।
कस्तो छ यसको आय प्रकारहरू चाहिँ भ्रष्टाचारका?
प्रकार त मैले बताइहालेँ नि, तपाईँको यहाँ तपाईँको चाहिँ नि नेपाली राजनीतिमा आएका राजनीतिक कार्यकर्ताहरू, नेताहरू र बुद्धिजीवी भनाउँदा मान्छेहरू पनि तपाईँको चाहिँ नि जो एनजिओ आइएनजिओ चलाएर बसेका छन्, ती व्यक्तिहरू नै भ्रष्टाचारमा लिप्त छन्, जसको कारणले गर्दा भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर हरेक दिन स्लोगान गर्ने, त्यसपछि पटक्कै काम नगर्ने। हरेक प्रधानमन्त्री आउने बित्तिकै एउटा स्लोगान दिने गरेको छ, एउटा नारा, म अब मेरो कार्यकालमा भ्रष्टाचार शून्य स्थितिको सिर्जना गर्छु,
हो, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता भन्ने मन्त्र।
शून्य सहनशीलता, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता कायम गर्छु भनेर। त्यो हरेकले त यसपालि चाहिँ यो केपीले चाहिँ भन्न भ्याएको छैनन्, यसपालि चाहिँ अहिले कहिले भन्छन् थाहा छैन, अब बा भन्दैनन्, किनभने उनी आफै भ्रष्ट छन्, त्यस कारणले उनले नभन्न नै सक्छन्। र त्यसैले यहाँभन्दा अगाडिका मान्छेले चाहिँ प्रधानमन्त्री भएको भोलिपल्ट बोल्ने गरेका थिए र अनि गर्ने चाहिँ नि के भने ठिकै त्यसको उल्टो।
भ्रष्टाचार विरुद्धको चाहिँ शून्य सहनशीलता होइन, यो कति चाहिँ नि पारामा बढाउन सकिन्छ, कति चाहिँ त्यसको लेभल चाहिँ बढाउन सकिन्छ, त्यो बढाउने काम चाहिँ जारी रहन्छ। त्यस कारण प्रधानमन्त्रीको मात्र होइन, प्रधानमन्त्रीको मललाई सपोर्ट गर्ने पार्टीहरू अथवा विपक्षी दलका पार्टीहरू मूल त राजनीतिक पार्टीहरू हुन् जसले चाहिँ यो भ्रष्टाचारलाई बढाइरहेका छन् है। नचाहिने नचाहिनेको ठेक्कापट्टा लगाउने, नचाहिने नचाहिने कामहरू लगाउने होइन, जसले गर्दा चाहिँ मतलब के भ्रष्टाचार बढ्ने कारणहरू छन्।
लामो समय मुलुक भ्रष्टाचारको हालमा छ, पटक पटकै विपक्षी सरकार परिवर्तन हुन्छन्, उनीहरूको एउटा नारा हुन्छ सुशासन। अहिले लामो समयपछि फेरि नेपालका दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमालेको असार 17 गते राति चपली हाइटमा कुनै एउटा व्यापारीका घरमा 7 बुँदे सहमति भनेको छ, स्पष्ट रूपमा त्यो बाहिर आइसकेका छैन। दुई ठुला पार्टी मिलेर मुलुकलाई निकास दिने, भ्रष्टाचारको अन्त्य गर्ने, स्थायी राजनैतिक स्थायित्व ल्याउने भनेर जसरी उहाँहरूको एग्रिमेन्ट भएको छ, तपाईँले देख्नु भएको छ साँच्चै अब सुशासन आउँछ मुलुकमा, राजनैतिक स्थायित्व हुन्छ, देश बन्छ दुई ठुला दलले?
अहिले भर्खरै तपाईँले चाहिँ नि मतलब के भने बोल्ने क्रममा, परिचय दिने क्रममा भन्नुभयो भने भ्रष्टाचारको कुरोभन्दा हाँसो लाग्ने बेला भएको छ। कसैले भ्रष्टाचारको नियन्त्रण गर्छु भने मान्छे हाँस्ने भइसके र भ्रष्टाचार सुशासन दिन्छु भन्दाखेरि हाँस्ने भइसके। अब भन्नुहोस् न, र केपी शर्मा ओली र चाहिँ नि मतलब के भने शेरबहादुर देउवा जस्ता भ्रष्ट व्यक्तिहरू फेरि भ्रष्टाचार मतलब नियन्त्रण गरेर सुशासन गर्छु भनेर भन्दा
केपी शर्मा ओली भ्रष्ट व्यक्ति हुन्, शेरबहादुर देउवा पनि कहाँ कसरी केमा?
दुवै हुन् नि पनि हुन्। कति छ त तपाईँको देखिहाल्नु भएको छ नि, मैले बताइरहनुपर्छ, तपाईँको मिडियाले बताउँछ नि, मैले बताउनुपर्छ, ल बताउनुहोस्। म त तपाईँको शेरबहादुर देउवाले राजनीतिको र नजान्दाखेरि राजनीति गर्ने मान्छे म, कुरो बुझ्नुभयो?
कति सालमा?
म त तपाईँको चाहिँ 15-16 सालदेखि नै मतलब के भने झन्डा बोकेर हिँडेको मान्छे हो, बुझ्नु? बिपीसँग मेरो राम्रो सम्बन्ध थियो र बिपी कोइरालासँग तपाईँको चाहिँ मतलब के भने बसउठ पनि गरियो त्यो समयमा, जबकि शेरबहादुरले बिपीलाई कहिले पनि मतलब के भने भेटेन होला, भेटेन होला, नेपाली काङ्ग्रेसमा त लागे, नेवीसँग त लागे, तर पछि आएर चाहिँ मतलब के भने उनले बिपी भित्र पसिसकेपछि भेटे होला।
आज तिनै स्थापित भए, हेर्नुहोस् त यो मुलुकमा।
त अब स्थापित भए कारणले अब त्यो त गिरिजाप्रसादको चाहिँ मतलब के भने एउटा डिसिजन गर्न, रङ डिसिजन गर्नको कारणले गर्दा, गिरिजाप्रसाद र चाहिँ किशोरजीको झगडाको कारणले गर्दा यो चाहिँ शेरबहादुर माथि आए। सोझो पश्चिमको मतलब के भने सोझो मान्छे होइन, बोल्न पनि जान्दैन, लाटो मान्छे छ भने मानिहाल्छ, यसलाई प्रधानमन्त्री बनाउनु पाए यसको चाहिँ काँधमा हालेर चाहिँ बन्दुक ठोक्थेँ भनेर चाहिँ फटाफट गिरिजाप्रसादले प्रधानमन्त्री बनाएको। त्यो त तपाईँले थाहा पाइहाल्नु भएको छ। ऊ गृहमन्त्री हुँदाखेरि जब चाहिँ उसको चाहिँ लाई नेपाली काङ्ग्रेसबाट थुतेर लगेर चाहिँ मतलब के भनेदेखि होइन आर्जुलाई बिहा गरिदिइसकेपछि उनी अर्कै भयो फेरि, त्यो पनि तपाईँलाई थाहा होला, किन तपाईँ त पश्चिमको मान्छे हो नि होइन, उसको घर पनि देखाएको मैले बडो देखायो
हो, उहाँको घरको स्थिति, आर्थिक स्थिति, इन्डिया गएर कमाएको सम्मको स्थितिहरू थाहा छ, धेरै कुराहरू छ।
हो, मलाई थाहा छ। म उनको घरै पुगेको छु डडेलधुरामा है, डडेलधुरा।
तर तपाईँको कतिको सङ्गत हो शेरबहादुर देउवासँग?
उनीसँग मेरो नजिक सम्बन्ध हो, पहिले राम्रो सम्बन्ध।
राम्रो सम्बन्ध छ अहिले पनि?
उनी अहिले पनि छ, अहिले पनि भेटेपछि हेलो हाई हुन्छ, मतलब के भने भलाकुसारी हुन्छ। मैले चाहिँ तपाईँको बोलाएँ
तर तपाईँ भन्दै हुनुहुन्छ उहाँ भ्रष्टाचारमा लिप्त हुनुभयो आज।
लिप्त हुनु के फरक पर्छ र, उहाँलाई बोल्नै नहुन्थ्यो होइन नि, त्यो भ्रष्टाचार मलाई सर्ने होइन। अब मेरै चाहिँ यो कालो सूर्य तपाईँको चाहिँ डोट्याल भाषामा निस्क्यो, आरडी प्रभास चटौतले चाहिँ त्यसको ट्रान्सलेसन गर्नुभयो।
हो।
अनि उहाँले के भन्नुभयो भने हाम्रो पश्चिमको चाहिँ नि एकजना मतलब के भने जो नेता हुनुहुन्छ उहाँको हातबाट गराउनु पाए हुन्थ्यो भरत बाबु भन्नुभयो उहाँले, यो आरडी प्रभास चटौतले। अनि म आफै गएँ, उहाँलाई गएर भेटेँ, देउवाको गएँ।
देउवा कहाँ?
अब परिवेश जानु पऱ्यो नि त, ल देउवाजी तपाईँले यसो गर्नु पऱ्यो, यो तपाईँको मातृभाषा हो डोट्याल भनेको, हिजो तपाईँले आमाको चाहिँ काखमा बसेर बोल्दा त डोट्याल भाषै बोल्नुभयो, नेपाली भाषा त बोल्नु भएन, नेपाली भाषाको महभाषा हो डोट्याल। यो डोट्याल भाषामा पहिलोचोटि पुस्तक आएको छ फेरि, कालो सूर्य, त्यसको नाउँ कालो सूर्य भनेपछि त्यो डोट्यालमा पहिलो पुस्तक हो कालो सूर्यको है।
कालो सूर्य, कालो सूर्य।
जो चाहिँ विद्वान, पश्चिमका विद्वान लेखक जो चाहिँ नि शब्दकोश निर्माता पनि हुन्, भारी विद्वान मान्छे हुन्, उहाँले गर्नुभएको है। र अब त्यसरी उहाँ आउनुभयो, मेरो मतलब के भने उसमा आउनुभयो, उहाँले भन्नुभयो नाइ भन्नु भएन, मैले भनेपछि नाइ भन्नुहुन्न, अहिलेसम्म पनि भन्नुहुन्न, मेरो राम्रै सम्बन्ध छ। तर उहाँ भ्रष्ट त भ्रष्ट हो नि, भ्रष्ट त भ्रष्ट भन्न मिल्यो नि। अनि उहाँको हिजोको बिहान बेलुका भात नखाएको दिन पनि मैले देखेकै होइन। लन्डनमा बसेर चाहिँ तपाईँको चाहिँ यो के अरे बिबिसी लन्डनको चाहिँ मतलब के नेपाली कार्यक्रममा सेवामा कारिन्दो भएर बसेको पनि देखेँ।
सेवा।
होइन।
ए जागिरे हो उहाँ पहिला देउवाजी लन्डनमा बीबीसी सेवामा त्यति बेला स्पष्ट बोल्न सक्नुहुन्थ्यो?
जागिरै त हो नि लन्डनमा। उहाँको चाहिँ नि मतलब हाकिम के बोल्ने, उहाँले रेडियो कार्यक्रम गर्ने होइन, उहाँको ताकत कहाँ हुन्छ र रेडियो कार्यक्रम उसम्म ट्रान्सलेसनसम्म गएर समाचार बनाइदिने कि नेपाली भाषामा, बुझ्नु भएन।
ए
त्यो उहाँको खास हाकिम त तपाईँको के अरे यो मणि राणा भन्ने हुनुहुन्थ्यो। तपाईँहरू अहिले मणि राणालाई खोज्नुहोस्, उहाँले उहाँको बारेमा बताउनुहुन्छ। तर उहाँले बताउँदा चाहिँ नि उहाँ प्रधानमन्त्री भइसकेका मान्छे भएको हुनाले अलिक शिष्टताका साथ उहाँले बोल्नुहुन्छ, तर उहाँको एसिस्टेन्ट नै हो मैले देखेँ मणि राणाजी, मणि राणा
मणि लामाजीको के भन्नु, मणि राणाजीको असिस्टेन्ट शेरबहादुर देउवा भएर काम गर्नुभयो लन्डनमा।
शेरबहादुर देउवा काम। अनि मलाई चाहिँ 1989 भनेपछि 45 साल भन्नुहोस् न, 45 साल अथवा 46 सालको मुखमा म लन्डन गएको थिएँ। अनि मलाई पनि त्यहाँ तपाईँको चाहिँ नि उसमा के अरे लन्डनको राजदूतावासमा बोलाइएको थियो। त्यहाँ अलिकति के भने युवराज धिराजसँग, तत्कालीन युवराज धिराज दिपेन्द्रसँग अलिकति कुराकानी हुँदा अलिक नौसो कुराकानी भयो। त्यो भइसकेपछि अलिकति मैले उहाँलाई एट्याक गरेँ प्रजातन्त्रको बारेमा, किन अलिक म डेमोक्रेट मान्छे भएको हुनाले नेचुरली मैले गर्ने भएँ। फेरि अब म एउटा उनको बुवाको उमेरको मान्छे, अब फेरि मैले त युवराज धिराज भए पनि मतलब अलिक छोरीको रूपमा हेरेँ मैले, र यसो नगर्नुहोस् उसो नगर्नुहोस् भनेर उहाँलाई सम्झाएको पनि थिएँ। त्यही विषयलाई लिएर मणि राणाले थाहा पाउनु भएछ, ओहो अस्ति त बडो गजब भएछ भरतजी, राजदूतावासमा साँच्चा साँच्ची परेछ त युवराज धिराजसँग। मैले त्यस्तो त होइन, ल आउनुहोस् न त तपाईँ एकचोटि इन्टरभ्यू दिनुहोस् मलाई भनेर मलाई गेस्टको रूपमा बोलाउनु भयो बीबीसी लन्डनमा।
मणि राणाले
आज कति वर्ष भन्नुहोस् त, अब 89 भनेपछि 11 वर्ष त्यो हो, यो तपाईँको भने 33 24 34 35 वर्ष अगाडि।
19
अनि म पुगेँ। त्यतिखेर चाहिँ नि त्यो मणि राणाको ठुलो मतलब क्याबिनेट मतलब उसमा अफिसमा एउटा कार्यकक्ष ठुलै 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 टेबल थियो।
अफिसमा उहाँको कार्यकक्ष चाहिँ अलिकति भिआइपी खालको।
अब लन्डनको टेबल हुन्छ अलिकति ठुलै खालको स्ट्यान्डर्ड टेबल हुन्छ नि, कमसेकम 6 बाई 5 को ठुलै के मान्छे सुत्न मिल्ने माथि, अनि त्यसमा बस्नुहुन्थ्यो। एउटा सानो 2 बाई 3 को सानो टेबलमा चाहिँ उनी सानो कुर्सी लगाएर बसेको, शेरबहादुर एउटा सानो कुर्सी लगाएर बसेको थिए।
शेरबहादुर देउवाजी।
ए शेरबहादुरजी भन्नुहोस्, ए शेरबहादुर भन्यो। अन्त शेरबहादुरजी ऊ पनि शेरबहादुरजी छक्क परे, तपाईँ होस्ट भएर आउनु, होस्ट भएर आएको भने। अनि चिन्जान थियो मेरो पुरानो, अनि कुराकानी भयो। अनि पछि अब म गेस्टको नाताले उहाँ अब यो स्टुडियो मिलाउन जानुभयो
शेरबहादुरजी ए मणि राणाजी।
होइन मणिजी, ल मणिजी मतलब 10 मिनटपछि भरतजीलाई लिएर आउनुहोस्। त्यो फेरि बीबीसी कस्तो हो भने लन्डनको चाहिँ नि मतलब के भने हो ठुलो दरबार, यता कुना यता कुना यता काप्चा गर्दा गर्दा त्यो नेपाली कार्यक्रम हुने स्टुडियो पुगिन्छ नि, साँच्चा साँच्ची पर्ने एक्लै जानु नसकिने कि। अनि पछि त्यो देउवाजीले मलाई पुर्याइदिनु भयो, उहाँ बाहिर बस्नुभयो, हेर्नुभयो, म इन्टरभ्यू दिएँ। सायद उहाँले इन्टरभ्यू दिनुभएको थिएन जतिखेर मैले बीबीसीमा लन्डनमा इन्टरभ्यू दिएको थिएँ। अब तपाईँ भन्नुहोस्, उनी काम गर्थे, उनले इन्टरभ्यू दिने कुरा थिएन। म यहाँ नेपालबाट गएको थिएँ, म गेस्ट भएँ, मैले इन्टरभ्यू दिएँ, उहाँलाई मैले एसिस्ट गर्नुभयो, सहयोग गर्नुभयो भने त्यो समयदेखिको मेरो साथी हो कि, त्योभन्दा पहिले पनि चिनजान थियो मेरो।
हो, त्यो स्टेज पार गर्दै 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 आजसम्म आइपुग्दाखेरि त उहाँहरूको जीवनशैली हेर्नुहोस् त, अपत्यारिलो रूपमा अगाडि छ।
यहाँनिर कता कता अपत्यारिलो चन्द्र शमशेरको भ्रष्टाचार त के त के कुरा होइन भने तपाईँले डल्लेझुला उहाँको घर देख्नुभयो होला, उहाँको आय स्रोत देख्नुभयो होला, उनका दाजुभाइ तपाईँ अहिले पनि देख्नुभयो होला, बिहान बेलुका के खाउँ कसो खाउँ, उहाँको भाइ भतिजाहरू अहिले दिल्लीमा गएर चाहिँ होटलमा काम गर्दै होलान्, हो कि तपाईँलाई थाहा छ नि त नि।
यो के हो? सब भ्रष्टाचार हो, इन्कम सोर्स छ अरू के पनि हो।
त्यहाँको चाहिँ सबै या दार्चुलाबाट धारचुलामा गएर चाहिँ भारी बोक्दै होलान्, आखिर त्यही हो नि। तपाईँको चाहिँ के केदारनाथजीको चाहिँ मतलब मन्दिरमा चाहिँ भारी बोक्दै त्यही गाउँकै मान्छे हुन्, हाम्रै त्यही मतलब के भने डडेलधुराकै मान्छे हुन्, हो कि होइन?
हो हो हो, दार्चुला डन्डा।
त्यस कारण उहाँको गति त्यही हुन्थ्यो होइन। उहाँले टाइमली यहाँ नआएको भए, टाइमली नेभीसँग नलागेको भए, त्यो नेभी काङ्ग्रेसले चाहिँ मतलब के सोसलिस्ट कन्ट्रीमा चाहिँ उहाँलाई घुमाउन नपठाएको भए, उहाँले नि त्यो सोसलिस्ट कन्ट्रीमा 3 जना गए नि, तपाईँलाई थाहा छ, यी पढे लेखेको मान्छे भनेर। एकजना तपाईँको भट्टराई, मनमोहन भट्टराई, एकजना महेश आचार्य, एकजना शेरबहादुर देउवा, यी सबै एमए स्ट्यान्डर्डका मान्छे भएको हुनाले नेपाली काङ्ग्रेसले पढे लेखेको मान्छे केटाहरूलाई सानेर युरोपमा तपाईँको चाहिँ नि सोसलिस्ट चाहिँ नि उसमा चाहिँ नि एउटा सम्मेलनमा पठाएको। पठाएपछि यिनी चाहिँ नि लन्डन गएर भात खान थाले, कमाउन थाले। महेश चाहिँ जर्मनमै बसे 3-4 महिना, मनमोहन चाहिँ तपाईँको 1-2 महिना स्विजरल्यान्ड घुमेर उनी चाहिँ काठमाडौँ आइपुगे। अब यी तिनटै बाँचेकै छन् है, फेरि जसको नाउँ ल्याएको छु तपाईँलाई मैले। त यी चाहिँ सोसलिस्ट चाहिँ मतलब के भने सम्मेलनमा नेपाली कङ्ग्रेसको तर्फबाट युवा दस्ताको रूपमा तपाईँ युरोपमा भाग लिन गर्ने गएको टाइममा अब अनि ऊ चाहिँ लुके, शेरबहादुर चाहिँ लुके लन्डनमा होइन।
लुक्यो उतै।
र अनि पछि गजब त के हो भने यो 46 सालको मुभमेन्टमा शेरबहादुर यहाँ छैनन् नि, ठुलो कुरो हो नि हो।
46 सालको आन्दोलनमा शेरबहादुरको भूमिका छैन, उनी लन्डन थिए, बीबीसी।
छैनन्, छैन छैन, लन्डनमै भात खानु परेन, काठमाडौँ आउने भात खान गाह्रो थियो उनलाई, हो कि होइन, घर थिएन हो। त्यसपछि उनी त्यहीँ थिए। 46 सालको आन्दोलनपछि उनी आए।
सुशासनको कुरामा हामी कसरी जोड्दैछौँ भने हिजोको उनीहरूको स्थिति र आजको स्थिति जोड्दै गर्दा अहिले प्रधानमन्त्री हुनुभयो बालबाला केपी शर्मा ओलीज्यू, उहाँको आजको अवस्था जस्तो अलिकति अरूको तुलनामा अलि सुशासनको कुरा गर्ने र अलिकति भनौँ न त्यो गलत ट्र्याकमा नहिँड्ने खालको नेता हो, हुँदा त अब गृहबन्धुदेखि लिएर धेरै काण्डहरू जोडिया छन्, के हो उहाँ चाहिँ?
उहाँ पनि एउटा मतलब के भने मान्छे चाहिँ अब एउटा मित्र बनाउन लायक हो, भर पर्न नहुने मित्र। गफ गरिन्जेल बसिन्जेल बडा मिठा मिठा गफ गरेर तपाईँलाई रल्ल बनाउँछन्। ओहो मेरो त ज्यादै हितैषी साथी नै हो कि हो, यसले त साह्रै गर्छ कि मलाई भन्ने जस्तो भान पार्छन्।
हो, काखीमा मजाले च्यापेर होइन।
एकदम चाहिँ भान पार्छन् है। र मतलब के भने मिठो बोल्छन्, राम्रो व्यवहार गर्छन् र ट्रिकी कुराहरू पनि गर्छन्।
भ्रष्टाचारको मामलामा कुरा गर्ने हो भने उनले आफ्ना लागि भन्दा पनि अरूका लागि उनी इन्भल्भमेन्ट भएर अरूले फाइदा लुटेको जस्तो हो नेपालको राजनीति।
हो, त्यही हो। ऊ अब डाइरेक्ट चाहिँ प्रधानमन्त्रीले पैसा लिँदैन नि, गिरिजा प्रसादले लिएन नि कहिले पनि पैसा, थाहा छ कि तपाईँलाई? कहिले पैसा लिएन।
धमिजा काण्ड त्यत्तिकै सेलायो होइन त्यसपछि।
धमिजा काण्डमा त मैले मुद्दा दिएको थिएँ हेर्नुहोस्, अब त्यो सर्वोच्च अदालतमा यो 69 लाख 69 करोड गिरिजा प्रसादले तिर्नुपर्छ भनेर मुद्दा दायर गरेको थिएँ है, त्यो त्यतिकै डिसमिस भयो।
हो, करोड सिद्धियो।
मतलब सर्वोच्चले चाहिँ प्रमाण आदि इत्यादिमा आयो, गर्दा गर्दा लामो समय भयो। त्यसपछि अब गिरिजा प्रसाद पनि टुट्दै गए है, त्यसपछि अब धमिजा काण्ड पनि अलिक सेलाउँदै गयो, त्यसपछि मैले पनि मुद्दा छोडिदिएँ।
हो, पचायो क्या देशले धमिजा काण्ड पनि।
धमिजा काण्डमा पचायो भने जति थोरै पाए पचाए, तर देशको चाहिँ धेरै ठुलो नोक्सान भयो, धेरै ठुलो नोक्सान भयो।
पछि हुँदा हुँदा अहिले एनसेल काण्डसम्म आइपुग्दाखेरि पनि मुलुकमा एउटा सुशासनको स्थिर सरकार।
होइन, धमिजा काण्ड चलाउने गिरिजाप्रसाद कोइराला र उनकी छोरी सुजाता।
सुजाता
अब तपाईँको यो मतलब एनसिएल काण्ड चलाउने चाहिँ नि यो प्रचण्ड र केपी र अहिले शेरबहादुर अलिअलि, किनभने त्यो त उसले पैसा बाँड्छ नि सबैलाई।
केपी ओली, यिनीहरूको मिलेमतो बिना त सम्भव छैन होइन, सरकार मिल्नुपर्छ होइन, यसका इन्स्टिट्युसनहरू मिल्छन्।
मेरो सम्भवै छैन, सम्भवै छैन, एकदम एकदम सम्भव।
स्थिर गभर्मेन्ट भने त कर्मचारी हो, ब्युरोक्राट त्यस्तै हालतमा छ।
ब्युरोक्राट त नेपालमा ब्युरोक्राटलाई ब्युरोक्राटै राखेन यिनीहरूले, यिनीहरूले सबलाई नोकर बनाए, नोकरशाही त नोकरशाही, शाही होइन नोकर चाहिँ बनाए। यिनका मान्छे फुत फुती तान्ने है, न पास नभए मान्छेलाई पास गराइदिने, आफ्नो चाहिँ सचिवालयमा ल्याएर राख्ने, अनि प्रमोसन गराएर छोडिदिने। एकदम ब्युरोक्राट त एकदम मास्दी। हेर्नुहोस् ब्युरोक्रेसी भने तपाईँको तपाईँहरू जानुभएको छैन होला है, इन्डियामा हेर्न जानुपर्छ ब्युरोक्रेसी। हाम्रो नेपालको ब्युरोक्रेसी भने त ब्युरोक्रेसी नै होइन, यो चाहिँ मनपर्दो क्रेसी, बुझ्नुभयो? यो चाहिँ मतलब ब्युरोक्राट छैन नि यहाँ। ब्युरोक्राट छन् भने के भने राजनैतिक नेताका चाकरीदार मात्रै छन्।
हो।
तर भारतमा हेर्नुहोस् यस्ता ब्युरोक्राट छन्। म एक दिन तपाईँको चान्सले म त्यो तपाईँको परराष्ट्र मन्त्रालय जाने मौका परेको थियो साउथ ब्लकमा। यद्यपि साउथ ब्लकमा जो पायो साधारण मान्छे पस्न सक्दैन इन्डियाको साउथ ब्लक भन्ने ठाउँमा, या मतलब आधिकारिक मान्छे गएर पस्नु पऱ्यो कुनै या राजदूत होइन।
हो।
अब म राजदूत पनि होइन, म साधारण पस्ने मौका पाएँ। मैले त्यहाँ कुर्नखरी चाहिँ तपाईँको एउटा लिभिङ रुममा कुरेँ, बसेको थिएँ। मैले हेर्दै जाँदा त्यहाँ परराष्ट्र सचिव भनेको लाइन देखेँ कि 1800 मतलब के भने तपाईँको चाहिँ मतलब के भनेदेखि 98-99देखि चाहिँ मतलब के भने परराष्ट्र सचिवहरूको नाउँको लिस्ट लेख्दै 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 जाँदा 1947 पछिको परराष्ट्र मन्त्रीको सचिवको नि मात्र नाउँ देखेँ, मन्त्रीको होइन है सचिवको।
सचिव।
अनि अहिले वर्तमानमा भएको सचिवको पनि देखेँ, म छक्क परेँ। त्यसै एउटा बोर्डमा रहेछ, त्यो पनि मतलब लिस्टिङ गरेछ। हो, यो हो ब्युरोक्रेसी। हेर्नुहोस्, ब्रिटिसको टाइमको ब्युरोक्रेसीलाई यिनीहरूले इन्ट्याक्ट गरेर चाहिँ अहिले पनि राखेका छन्, खलबलाएका छैनन्। ए हिजो ब्रिटिसको टाइमबाट हामीले चाहिँ स्वराज पायौँ, अब त हाम्रो स्वराज हुनुपर्छ, ब्रिटिसको राज्यलाई हामीले मान्नु हुँदैन, उसको सिस्टमलाई मान्नु हुँदैन, उसका चाहिँ सचिवलाई मान्नु हुँदैन भनेर फाल्न नै सक्थ्यो नि, फालेन।
हो।
र त्यो समयमा भर्ती भएका कारिन्दाहरू अहिले सचिव छन्, त्यो आफ्नो प्रमोसन बिस्तारै क्यारियर बनाउँदै आएका छन्। हेर्नुहोस्, पोख्त छन्। तपाईँको यहाँ काठमाडौँमा पो, तपाईँको नेपालमा पो गृहमा चाहिँ सिडिओ बनाए तुरुन्तै चाहिँ मतलब परराष्ट्रमा झिकाइदिने, तुरुन्त परराष्ट्रको मान्छेलाई चाहिँ मतलब के हो भने उसमा चाहिँ गृहमा पठाउने या मतलब अन्य मन्त्रालय पठाउने, त्यो पाइन्न। उहाँ त तपाईँको फरेन सर्भिस चाहे जहाँसुकै होस्, त्यही फरेन सर्भिसले नै मतलब के भने राजदूतावास भ्याउँछ, त्यही फरेन सर्भिसले विश्वको चाहिँ मतलब के भने राजनीतिलाई हेर्छ। हरेक चाहिँ मतलब फरेन सर्भिसको चाहिँ एकवटा टेबुल छ, Nepal table, Pakistan table, America table, त्यो आफ्नो डेस्कले हेर्छ। अमेरिका पनि त्यही छ, नेपाल डेस्क छ, पाकिस्तान डेस्क छ, अमेरिकन। अब त्यो ब्युरोक्रेटिक सिस्टमले बनाएको चाहिँ क्रिएट गरेको छ। यहाँ जानुहोस् त, ए हिजो उहाँ उपसचिवजीको चाहिँ फाइलमा थियो के अरे, उहाँले म कागजै बुझाउनु भएको छैन, खै के छ थाहा छैन भनिदिन्छ। ल अब कहाँ गएर बोल्ने? सचिव हेऱ्यो, अस्ति मात्र आएको सचिव, म भर्खरै आएको सचिव त, प्रमोसन भएर आएको, मैले राम्रो कामै हेर्न पाएको छैन। अब भनेपछि त्यो परराष्ट्र मन्त्रालयमा कसरी चाहिँ मतलब के भने कुटनीतिको चाहिँ मतलब के भने नियम व्यवस्थित हुन्छ, कसरी मतलब के भने अब त्यहाँ तपाईँको चाहिँ एउटा सिस्टम नै छैन कि, कुनै पनि सिस्टम चाहिँ ब्युरोक्रेसी छैन भन्न खोजेँ मैले। तर युरोप अमेरिकादेखि लिएर ब्रिटिस भारतसम्म पनि ब्युरोक्रेटलाई यसरी चाहिँ चलहल गर्न नसक्ने गरिकन कोही प्रधानमन्त्री आएर एउटा सहसचिवलाई ल निकालोस् त, मुद्दा पर्छ।
हाम्रो नेपालको एउटा ट्रेन्ड के छ भने तपाईँ लामो समयदेखि भ्रष्टाचार विरोधी अभियानमा लाग्नुभयो, देशका धेरै जिल्लाहरूमा पुग्नु भएको छ। कसरी हुन्थ्यो यहाँ हिजोको भ्रष्टाचारको दर र आजको भ्रष्टाचारको दरमा तपाईँ राम्रोसँग अवेर हुनुहुन्छ। कतिपयले के गर्छन् भने कम्बल ओढेर घिउ खाने भन्छन् क्या, आफू पनि कतै न कतै संलग्न हुने र अरूको मात्र देख्ने, त्यो टाइपले पनि मान्छेहरू लागेका छन् यस्ता अभियानमा सामाजिक रूपमा। कतिपय त सोसल एक्टिभिटिज भनेर लागेका हुन्छन्, उनीहरूका धेरै कुराहरू गर्दै जाँदाखेरि चाहिँ उनी आफै चाहिँ संलग्न हुन्छ। यस्तो खालको आवाजहरू चाहिँ एउटा सोसियलमा व्यक्तिमाथि, सार्वजनिक व्यक्तिमाथि पटक पटक उठ्ने गर्छन्, के भन्नुहुन्छ?
त्यो तपाईँको हेर्नुहोस्, यो हाम्रो कस्तो हो भने सिस्टम नै बिग्रिसक्यो। हाम्रो चाहिँ मतलब के अरे यो सोसाइटीको कम्पोजिसन छ नि, त्यो कम्पोजिसन बिग्रिसक्यो। त्यो बिग्रेको हुनाले रेस्पोन्सिबल मान्छे र एकाउन्टेबल मान्छेले कामै गर्न सक्दैन। त्यो अब या त त्यही फटाहरूसँग मिल्नु पऱ्यो, त्यही गुन्डाहरूसँग मिल्नु पऱ्यो, या त्यही किसिमको चाहिँ उही तपाईँको चाहिँ कम्बल ओढेर घिउ खाने अर्कालाई चाहिँ मतलब औँलो ठहराउने हुनु पऱ्यो। अब त्यो नगरेसम्म यहाँ काम केही हुँदैन। तपाईँले हेर्नुहोस्, मैले मेरो लाइफमा मैले अहिले तपाईँको भ्रष्टाचार विरुद्धको काम गरेको 2027 साल भन्नुहोस्, आज
जब हामी जन्मेका थिएनौँ, धेरै पछि जन्मियो हामी चाहिँ।
तपाईँहरू जन्मिनु भएको थिएन त्यतिखेरदेखि मैले सुरु गरेँ। मेरो कलेज सकिने बित्तिकै मैले त्यतिखेर पञ्चायती टाइममा भ्रष्टाचारको एकदम पराकाष्ठ देखेँ, सामाजिक आर्थिक भ्रष्टाचार देखेँ होइन। त्यसपछि त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर म यङ टाइममा लागेको हेर्नुहोस्। अब लाग्दै जाँदा के गरी लाग्ने, कराएर हिँडेर भने बौला भरिहाल्छन् होइन। जिन्दाबाद मुर्दाबाद भन्नु त्यतिखेर टाइम जिन्दाबाद भन्न पाइन्न थियो, मुर्दाबाद भन्न पाइन्न थियो पञ्चायती टाइममा हेर्नुहोस्। अहिले पो तपाईँहरू जहाँ पनि जिन्दाबाद जिन्दाबाद गरेर हिँड्नुहुन्छ। पञ्चायती टाइममा तपाईँको 18 सालपछि 17 सालपछि भन्नुहोस् न, कुनै पनि ठाउँमा जिन्दाबाद मुर्दाबाद भन्ने नारा कहीँ पनि लागेन, ठ्याक्कै बन्द भयो। राजा महेन्द्र टक्क बन्द गरिदिए। त्योभन्दा पहिले चाहिँ यहाँ मारामारी थियो हेर्नुहोस्, 7 सालदेखि 17 सालसम्म 16 सालसम्म त यहाँ तपाईँको काम गर्ने मौकै थिएन कुनै मन्त्रीले, प्रधानमन्त्रीले। बीपी कोइरालाले नै काम गर्न पाउनु भएन, उहाँको विरुद्धमा धेरै आयो। त त्यतिखेर मुर्दाबाद जिन्दाबाद नभन्ने टाइममा मैले चाहिँ तपाईँको चाहिँ एउटा विद्रोह लिएँ। त्यो के हो भने एन्टी करप्सनको। करप्सनलाई चाहिँ जसरी न्यूनीकरण गर्नुपर्छ, करप्सन बढ्दै गयो भने देश सिद्धिन्छ भन्ने मलाई कता कता भाव आयो। हुनसक्छ म एउटा करप्सनको चाहिँ मतलब के भने एउटा विश्व प्रसिद्ध व्यक्ति हुन सक्छु भन्ने त्यतिखेर मैले सङ्केत पाएँ होला। अहिले त विश्व प्रसिद्ध छु म। अहिले त एन्टी करप्सन साइन्स लेखिसकेको छु मैले। एन्टी करप्सन साइन्स लेखेर एमएमा पढाइ हुन्छ, पढ्छन् मान्छेहरूले है।
हो।
नेपालमा त अहिले तपाईँको चाहिँ भर्खरै त्रिभुवन युनिभर्सिटीमा 35 जना चाहिँ नि दीक्षित भए यसैपालि, अहिले पनि पढिरहेछन्, कन्टिन्यू छ अहिले एमए क्लास, तपाईँ पनि जान सक्नुहुन्छ है। अब अहिले त पिएचडी पनि गर्न थालिसके है।
हो।
अब त्यो चाहिँ नि एउटा भनौँ न पार गरेर म यहाँ स्टेजमा पुग्ने रहेछु मलाई थाहा थिएन। त्यतिखेर गर्दाखेरि मैले पत्रकारिताबाट तपाईँको सुरु गरेँ। त्यसपछि तपाईँको पत्रकारिता राम्रो राम्रो लामो समय गरेँ नि।
नेपालमा पत्रकारिता गर्नुभयो होइन लामो समय?
पछि त तपाईँको म नेपाली आवाज भन्ने पत्रिका त तपाईँको फुल्ली मतलब सञ्चालन गर्ने सम्पादक प्रकाशक भएर यो आन्दोलन टाइममा जतिखेर 46-46को आन्दोलन छ नि,
तपाईँमाथि पनि एक तब्काले चाहिँ प्रहार त गर्दै गयो पछाडिबाट, है?
होइन मेरो प्रहार त्यस्तो गरेन, नबुझ्नेले अलिकति हे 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 गर्ने बेग्लै कुरा हो। मलाई जसले बुझेको छ त्यसले कहिले प्रहार गर्दैन र गर्नु पनि मिल्दैन, किन म यति क्लिन छु नि त्यो मलाई थाहा छ। तर यस्तो ठाउँ छ यो, जतिसुकै क्लिन भए त्यहाँनिर
तपाईँ विरुद्ध पनि कतिपय होइन बाहिर चाहिँ आउँछ कुराहरू।
त्यो त आइहाल्छ। तपाईँ हेर्नुहोस् एउटा कुरो,
भरत जङ्गमजी पनि भ्रष्टाचारको अभियन्ता बन्नुभयो, तर भ्रष्टाचारमा उहाँ पनि लिप्त हुनुहुन्छ।
सुन्नु, भगवान् रामको विरुद्धमा आउँदैन, आयो नि, कृष्णको विरुद्धमा आउँदैन, आउँछ नि, बुद्धको विरुद्ध आएन, आउँछ नि। त्यसपछि त अनि मान्छेले बुझ्छन् त्यो आउनु।
तपाईँ क्लिन भनेर जस्टिफाई कसरी गर्ने? अरूले जस्तो ओपिनियन कसरी बनाउने एउटा व्यक्तिले, नागरिकले?
सुन्नुहोस् न, अब यस्तो जस्टिफाई भन्ने कुरा हेर्दै जाने, स्टडी गर्ने, अब उनको चाहिँ तल माथि भित्र बाहिर दाहिने बाहिने बायाँ हेर्ने, उसको पास्ट हेर्ने, अनि फ्युचरको बाटो कस्तो अप्नाइरहेको छ त्यो हेर्ने, बस क्लियर भइहाल्छ। अनि कुरामा कुरा चल्दा फलानु चाहिँ पनि भ्रष्ट हो, भ्रष्टाचारको त मतलब के हो भने आवाज त लिएर हिँड्छ, भन्न त सर्फेसियली मतलब के मुखले जे बोल्न नि मिल्छ, तर त्यो बोल्ने मान्छेले गौरसँगले ओहो मैले त गल्ती गरेको छु भने पछि उसले पश्चाताप गर्छ, किनभने उसले पहिले जानेर बोले हुँदैन। तर त्यसमा पनि धेरै अहिले त तपाईँको म जतिको प्रश्न बोल्ने व्यक्ति नेपालमा बहुत कम छन्, म जतिको चाहिँ नि इतिहास बुझेको राजनीतिमा बहुत कम छन्। भन्नु नेपालको चाहिँ अवस्था र त्यसलाई सुधार गर्ने पक्षमा चाहिँ मतलब के भने बुझेको मान्छे मभन्दा सायद धेरै छैनन् होला। म पनि त्यति गहिराइमा गएर विश्लेषण गर्ने मान्छे हो।
तपाईँलाई बुझ्ने मान्छेले र तपाईँलाई चाहिँ बाहिरबाट निहाल्ने मान्छेले, हेर्ने मान्छेले के भन्न सक्लान् भने राम्रै ठाउँमा काठमाडौँमा चाहिँ राजधानीमा राम्रै ठाउँमा घर, बङ्गला, गाडी होइन सबै कुरा छ भरत जङ्गमसँग, कहाँबाट आयो पनि भन्ला।
त्यो अनि अब त्यो त उनले अब उनको बाउबाजे नेपालमा आएको भए उनले देख्थे। म जन्मिनुभन्दा अगाडि मेरो बाउको गाडी थियो, जब त्रिभुवन राजपथ थिएन, काठमाडौँ भ्यालीमा कुनै एक्सेस थिएन गाडीको, तर मेरो घरमा म जन्मिँदा मेरो घरमा गाडी थियो।
कति सालको कुरा त्यो चाहिँ
म 4 सालमा जन्मेको, मेरो बुवाले सायद 1-2 सालमै गाडी लिनुभएको थियो, गाडी थियो।
गाडी थियो, तर आज भन्लान् भरत जङ्गमले चाहिँ यत्रो सम्पत्ति कहाँबाट ल्यायो, यत्रो बिल्डिङ बनाएको छ, महल बनाएको छ, ठड्याएको छ, भ्रष्टाचार विरोधी भन्छ।
गाडी होइन होइन, यसो छ, होइन सुन्नु न, त्यो त चिन्ने मान्छेले चिन्छ नि त। खातापिता मान्छे मतलब बहुत कम हुन्छ थियो, मतलब के भने उपत्यकामा। अब पहाडका मान्छे त आए तपाईँको चाहिँ नि छेरपट्टि लाग्थ्यो, पानी लाग्थ्यो, भागिहाल्थे। यहाँ घर बनाएर बस्ने हिम्मतै कसैको थिएन, बुझ्यो। अब हामी यहाँ त्यो उपत्यकाको चाहिँ को बासी हो नि त।
आदिवासी
हामी कहाँ चाहिँ केही भएन भने पनि 2-4 रोपनी जमिन थियो, के पनि होइन।
थियो
मेरो 600 रोपनी जमिन थियो काठमाडौँ थियो पहिले जमानामा, जतिखेर म जन्मिएको थिएँ।
काठमाडौँमा पहिले, अहिले कति रोपनी छ?
अहिले छ 2-4 रोपनी होला, अहिले पनि छ।
अहिले बचाइराख्नु भएको छ।
मेरो क्याम्पै चाहिँ 1.5-2 रोपनीको क्याम्पमै छ, यही बानेश्वरमै छ।
हो
मेरो क्याम्पहरू सबै छक्क पर्छ, ओहो भरत जङ्गमले साँच्चीकै कमाएको हो कि। अब त्यतिखेर तपाईँको 1000 रुपियाँको चाहिँ भाउमा लिएको जमिन, 1 रोपनीको 1000 रुपियाँ
हो, त्यो हेर्नेलाई भने मैले कति सालतिर?
24 साल।
24 सालमा।
अनि के कुन थियो र, कुन ठुलो कुरो थियो र।
त्यो कतै न कतैबाट यो चाहिँ
यही बानेश्वरमा अहिले तपाईँ जहाँ बस्नु भएको छ नि, यो बानेश्वरमा 500 रुपियाँ चाहिँ रोपनीमा पाइन्छ 24 सालमा। त्यो त 1000 रुपियाँ त मेरो अलिक राम्रो ठाउँमा। तपाईँ जहाँ हुनुहुन्छ नि, यो जङ्गल त तपाईँको चाहिँ ऊ पनि हुँदैन थियो कि, यो कोदो पनि फल्दैन थियो यहाँ, यो त झाडी थियो।
यही एरिया जङ्गल थियो।
जहाँ म उभिएको छु यो झाडी थियो। हामी चाहिँ केटाकेटीमा चाहिँ गुलेली लिएर चाहिँ तपाईँको चाहिँ यो भँगेरा मार्न आउने ठाउँ हो, पानी झाडी, अन्त बहुत मुस्किलले बदमसम्म उत्पादन हुने ठाउँ हो। मकै अलिक कम हुने, धान हुने प्रश्नै भएन यो डाँडोमा। त्यसै सस्तो थियो।
भरत जङ्गमले आज स्पष्ट पार्न सक्नुहुन्छ, मैले चाहिँ कुनै फ्रड कामबाट, कुनै अनियमितता गरेर कहीँ कतै पनि एक पैसा एक सुको पनि आर्जन गरेको छैन भनेर तपाईँले बोल्दै गर्दा पत्याउँछ जनता।
डेफिनेटली गर्छ। अरे तपाईँ नपत्याउनु होला कि तपाईँ मेरो परिचय सायद आजै मात्र भएको, तपाईँलाई मेरो बारेमा जानकारी लिनुहोस् त। म तपाईँको हेर्नुहोस् ग्यारेन्टी भन्छु, आज तपाईँको 2027 सालदेखि एन्टी करप्सन मुभमेन्टमा काम गरेको नाम त सुन्नुभएको छ नि। म तपाईँहरूको जिल्ला जिल्ला हो है, र एन्टी करप्सन एकाडेमी छ मसँग।
मजाले सुने, नो करप्सन स्टप करप्सनको लाइन छ हाम्रो एजेन्डा।
अहिले पनि तपाईँको चाहिँ युनिभर्सिटीमा चाहिँ पैसा दिन्छु म एमए क्लास पढ्नेलाई, पिएचडी गर्नलाई अहिले पनि तपाईँ ग्रान्ट दिन्छु भरतजङ्ग रिसर्च फाउन्डेसन अन्तर्गत।
कहाँबाट आउँछ पैसा?
म सबैसँग छ,
सहयोग लिनुहुन्न कसैको?
कोहीसँग आजसम्म हेर्नुहोस् यहाँ जति पनि एन्टी करप्सन काम गर्ने छ नि सबै डेनिडियाबाट पैसा ल्याएका छन्।
युरोपियन युनियनबाट पैसा ल्याएका छन्, अमेरिकनबाट पैसा ल्याएका छन्, एक रुपियाँ ल्याएको छैन, $1 ल्याएको छैन।
हो, तपाईँले अहिलेसम्म कसैबाट लिनुभएको छ, आफ्नै सम्पत्ति खर्च गर्दै हुनुहुन्छ।
नो, आफ्नो सम्पत्ति म त्यसरी खर्चै गर्दिनँ, म मितव्ययी छु। मेरो लबै हेरिहाल्नुभयो, साधारण छ। यदि होइन, साधारण छु नि म, सबैलाई थाहा छ।
यो त गजबको लवाइ हो।
भरत जङ्गम चाहिँ मतलब के भने साधारण मान्छे चप्पल लगाएर हिँड्छ, जबकि म चप्पल लगाउने होइन, मतलब जुत्ता बोकाएर हिँड्न सक्ने अवस्थाको मान्छे हुँ, म चप्पल लगाएर हिँड्छु।
हो।
त भनेको मतलब के छ भने यहाँ तपाईँका हाम्रा मतलब एन्टी करप्सन एक्टिभिस्ट भनाउँदा मान्छे यहाँ आए, दुई चार अक्षर पढे, ग्रेजुएसन गरे, एमए गरे, काम त पाउँदैनन्। अनि एनजिओ काम गर्न थाले। एनजिओ काम गरेपछि कुनै एनजिओले के भन्छ, करप्सनको विरुद्धमा रिपोर्ट लेख्न भाइ, है करप्सन रिपोर्ट लेख, ल तँलाई चाहिँ $500, ओहो पैसा धेरै आयो, $500 धेरै आयो। त्यसो अब के गरौँ त भने करप्सनको लागि यो गर, त गएर गाउँ गाउँमा गएर चाहिँ यसरी चाहिँ एवेरनेस प्रोग्राम गर। ओके, डेनिडाले भने त तँलाई $10,000 दिन्छु। त्यसले गर्न थाल्यो। अनि उनीहरू एक्लै त गर्ने होइन, दुईजना चारजना मिलेर गर्छ, अनि तिनीहरू मारामारी त्यही झगडा हुन्छ। अब मोटर चढ्न नपाएकोले मोटरसाइकल चढ्यो, मोटरसाइकल चढ्न नपाएकोले मोटर चढ्यो, अनि हाकिमको कारिन्दोको तँ जान्ने कि म जान्ने हो भने तिनीहरू बिचमा झगडा भयो, मारामार झगडा भयो। अनि करप्सनको एन्टी करप्सन काम गर्ने मान्छे करप्ट भए भन्ने कुरा देखियो। त्यस कारण यहाँ करप्सनमा काम गर्ने मान्छे लगभग लगभग करप्ट भन्ने कुरा छापिया छ कि।
मलाई याद छ 1900 ठ्याक्कै डेट बिर्सेँ, 28 हो या 98 हो, योगमायाहरूले चाहिँ उर्लादो अरुणमा हाम फालेर मरे नि, जुन 67 68 जना। त्यो अवस्थामा पनि त्यो राणा शासनकालमा जब श्री जुद्ध शमशेर जब बोल्नै पाइँदैन थियो, सरकारले गलतलाई सही, सहीलाई गलत भन्छ, आफै कुशासनको बाटोमा छ, अरूलाई कुशासन देख्छ देखाउँछ, त्यति बेला एक किसिमको त्यो बेला पनि गन्ध थियो क्या नेपालमा। त्यो समग्र पछि परिष्कृत हुँदै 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 आजसम्म आइपुग्दाखेरि त यसको रूप त विकराल नै बन्यो। तपाईँको अनुभव 27 सालदेखि तपाईँ यो अभियानमा जसरी जुट्नुभयो नि, हिजोको र आजको दर परिणाम यो भ्रष्टाचारको प्रकृतिलाई चाहिँ कसरी लिन सकिन्छ?
अब हिजो जतिखेर मैले भ्रष्टाचारको विरुद्ध गरेँ, मतलब विरुद्ध मैले आवाज उठाएँ, त्यतिखेर घुसमा चाहिँ चल्थ्यो नेपालमा, भ्रष्टाचार हुँदैन थियो, लेनादेन चल्थ्यो।
लिन देना काम गरिदिए बापत
जस्तो चाहिँ अदालतमा गयो, तारिक लिन मिलाउन अलिकति मतलब के भने फेभर गर्न चाहिँ न्यायाधीशलाई फेभर गर्न एउटा राडी एउटा पाखी, चार माना चाहिँ घिउ होइन, दुई मुरी चामल, त्यही दिने त हो नि, पैसा लेनदेन थिएन, कम थियो, घुस मात्रै चल्थ्यो, करप्सन चल्दैन थियो।
घिउ हो, पैसो कम थियो त्यति बेला, मान्छेसँग पैसो थिएन।
हेर्नुहोस्, त्यतिखेर पनि मलाई मन परेन त्यो घुसको प्रचलन। त्यसपछि चल्दै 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 आएपछि तपाईँको चाहिँ यो जो पञ्चायतको अन्तिम
दुई माना घिउ एक पाथी चामलबाट सुरु भएको भ्रष्टाचार राडी।
एउटा राडी भन्नुहोस् न, त्यति हो त्यही।
कुनै मान्छेको काम गरिदिए बापत उसले खुसीले दिएको चिजलाई हामी भ्रष्टाचार भन्ने कि मित्रवत व्यापारले दिएको कुरालाई भ्रष्टाचार भन्ने कि नभन्ने?
अब होइन, अब यसो छ, अब कति अब राडी ल्याएर चाहिँ कसैले दियो भने त्यो राडीमा बसिसकेपछि उसले चाहिँ मतलब के भनेदेखि त्यो राडीमा बसेको त काम त गर्नु पऱ्यो, त्यस कारणले अब लालच त गइगयो त्यहाँ होइन। अब त्यो चाहिँ नि राडीमा बसेर उसले अन्याय गर्यो राडी ल्याउनुलाई भने भ्रष्टाचार भएन। तर राडी ल्याउनेलाई चाहिँ मतलब के भने अलिकति मिलाएर उसले मतलब के फेभर गर्यो भने भ्रष्टाचार भयो, यति हो फरक।
जस्तो कुनै व्यक्तिको काम मैले गरिदिएँ होइन, म त्यो पहुँचमा पुगेको छु, त्यहाँ मैले काम गरिदिएँ, उसले मलाई खुसीले राडी पाखी ल्यायो, घिउ दही दाल चामल केही दियो।
त्यो पनि होइन, होइन खुसीले तपाईँको त एउटा खिली चुरोट, एक कप कफी, एउटा सौहार्दपूर्ण वातावरण दिने। अब तपाईँलाई घरै दियो भने लिने कि नलिने, मोटरै दियो ल है, हो दिने त दिने, एउटा खिल्ली चुरोट पनि दिने हो, एउटा गाडी पनि दिने हो, स्तर अनुसार दिने हो।
राडीसम्म जाउँ न, अब त्यो त अलि परको कुरा गयो। हो, उसको स्तर अनुसार दिने हो।
अब त्यो तपाईँको खिल्ली चुरोटलाई नै भ्रष्टाचारमा व्याख्या गर्न सकिन्छ, चुरोट खानु हुँदैन है, आफ्नो तलब दिएछ नि सरकारले, किन चुरोट खान्छौ तिमी भन्न नि सकिन्छ। होइन एउटा नाथे चुरोटै त हो नि, ल ठिक छ नाथे चुरोट, भोलि त्यो त्यही मान्छेले चाहिँ गाडी ल्याएर दियो अथवा मोटरसाइकल ल्याएर दियो लिने लिने, त्यो लियो भने के होला? हो, यो धेरै व्याख्या गर्ने, धेरै यसको डेफिनेसन चाहिँ तपाईँको हेर्नुहोस्, मैले रुट लेभलमा गएर मैले यसको चाहिँ मतलब स्टडी गरेको छु र यसको चाहिँ परिणाम पनि मैले फेला पारिसकेको हुनाले यसका लागि मैले आफ्नो काम पनि गरेको छु, जो अब यो कुराको क्रममा आउला।
नेता भ्रष्टाचारी बढी कि के अरे कर्मचारी भ्रष्टाचारी बढी यो मुलुकमा?
नेता भ्रष्टाचारी भएपछि कर्मचारी हुन्छ, कर्मचारी चाहिँ के भने
नेताले के भन्छन् भने कर्मचारी भ्रष्टाचारी, हामीलाई सिकाउने कर्मचारी हो, ब्युरोक्राटले हामीलाई सिकाउँछ, ऊ त स्थिर सरकार हो, ऊ चाहिँ सुशासनमा बाँच्नु पर्दैन भन्छ।
होइन होइन होइन, सुन्नुहोस्, यस्तो छ, यो भ्रष्टाचारी भने कस्तो हुँदो रहेछ भने अब जस्तो काठमाडौँकै मान्छे जागिर खायो उसको घर हुन्छ।
हो,
जस्तो मैले सुरुदेखि काम गर्दा मलाई कुनै किसिमको रुपियाँको तकलिफ परेन, घर छ सुत्ने, बास छ, खेतबाट आम्दानी हुन्छ, बारीबाट आउँछ, अनाज आउँछ। मैले कहीँ काम गरेँ भने मलाई भ्रष्टाचार गर्नु, तर एउटा पूर्व 4 नम्बरको मान्छे चप्पल लगाएर काठमाडौँ आउँछ, एसएलसी पास गर्छ, त्यसो खरदारको जागिर खान्छ। अब उसले यसो हेर्छ हाकिमको घर, यसो हेर्छ, मतलब के भन्नु, अब श्रीमतीले उसलाई बिहे गर्नै पर्ला, अथवा गरेन भने पनि उसले चाहिँ यहाँको जीवनस्तरसँग मिल्नुपर्छ नि।
तपाईँले जुन शेरबहादुरकै कुरा गर्नुभयो नि आज, तपाईँभन्दा ठुलो बङ्गला बिल्डिङमा बस्नुहुन्छ होला उहाँ चाहिँ।
हो त शेरबहादुरजी त मतलब के भने राजनीतिमा आएर प्रधानमन्त्री भइसकेपछि मात्रै उहाँको चाहिँ उन्नति भएको हो।
हो,
गृहमन्त्री भइन्जेल नै उहाँको थिएन, किनभने थिएन आर्जुसँग पैसा नचाहिने कुरो नगर्नुहोस् या है।
आर्जुसँग पैसा थियो धेरै,
आर्जु टटपुजिया त हो नि, कहाँबाट कसरी हुन्छ आर्जुको पैसा?
पैसा थिएन आर्जु राणासँग, पैसाका कारणले चाहिँ दुईजनाको बिहाबारी भएको भन्छ, त्यो हल्ला मात्रै।
होइन होइन, पैसाको कारणले होइन। त्यो तपाईँको यो अमेरिकन राजदूत थिइन् एउटा चाहिँ नि के अरे कस्तो नाउँ,
उनकी आमा, आर्जुकी आमा।
होइन होइन, आर्जुकी आमा त मतलब के भने यो जापानकी राजदूत नेपालबाट भएको हो। यो एउटा चाइनिज चाहिँ नि लेडी थिइन्, अमेरिकन एम्बेसिडर चाउ, कस्तो नाउँ अलिक ठ्याक्कै बिर्सेँ मैले है।
ठिक छ, नाम एक्सवाइजेड होला।
उनले बिहा गरिदियो क्या, अमेरिकन एजेन्ट चाहिँ नि नेपाली काङ्ग्रेसमा पछाल्नुपर्छ,
नेता बनिसके पछाडि चिल्लो हुने अनि अप्रत्याशित रूपमा चाहिँ उसको चाहिँ होइन आर्थिक होइन सुध्रिने, फेरि चित्रबहादुर केसी जस्ता पनि छन् कतिपय नेताहरू होइन।
गोरो हुने, राम्रो हुने, आर्थिक अवस्था सुध्रिने होइन, एकदम
मैले एमालेभित्र पनि लालबाबु पण्डितको कुरा गरेको थिएँ अस्ति, तपाईँको कहाँ कहाँ छ, के के छ सम्पत्ति भन्दाखेरि मेरो माइतीले दिएको 3 आना जग्गा काठमाडौँमा बाहेक कहीँ छैन भन्नुभएको थियो। ठाकुर गैरे ससुरालले, ठाकुर गैरेले चाहिँ मेरो बुटोलमा समेत घर छैन, म पाल्पा हो मेरो घर पनि भन्न भ्याउनु भएको थियो।
ससुराली दिएको
यस्ता खालका व्यक्तिहरू पनि छन्। यो मौका नपाएर हो कि वा चरित्र पनि यस्तो खालको छ नेपाली राजनीतिमा केही व्यक्तिहरू?
होइन। सबै मान्छे नराम्रो छैन। हेर्नुहोस्, लालबाबु पण्डित वास्तवमा एउटा तल्लो लेभलबाट उठेको मान्छे हुन्। फेरि अलिकति मतलब के भने कास्ट पनि उनको चाहिँ अलि मतलब के भने कुमाल हो नि, थाहा छ, पण्डित कुमाले हो उहाँ।
हो, कुमार।
कुमाले पनि मधेसी कुमाले, फेरि नेपाली कुमाले, नेपाली कुमाले प्रजापति हुन्छ, मधेसी कुमाले भने कुमाल नै हुन्छ।
हो,
त्यो चाहिँ जहिले पनि गाउँको छेउमा बस्छ, त्यो तपाईँ कति जानु भएको छ मधेसमा होइन।
हो, हो।
त्यस कारण उनी चाहिँ अलिकति मतलब के भने राम्रो मान्छे हुन्, विचार राम्रो छ र सत्यवादी हुन्, राम्रो कुरो बोल्छन्। र उनले चाहिँ मतलब के भने एउटा मतलब भनौँ न त्यो राजनीतिमा लागेर कम्युनिस्ट भएर गर्नुपर्ने काम राम्रो किसिमबाट चाहिँ नि निर्वाह गरेका छन् है। त्यही कम्युनिस्टलाई उनलाई चाहिँ म मतलब उनको व्यवहारलाई म मान्छु है। अब त्यही कम्युनिस्ट भएका तपाईँको चाहिँ सफेद पोसहरू हेर्नुहोस् त अहिले,
चित्रबहादुर केसीजीलाई पनि उदाहरण लिन सकिन्छ।
उनी पनि उदाहरणीय मान्छे हुन्। उनको चाहिँ नि
अहिले पनि सार्वजनिक यातायात प्रयोग गर्छ।
एकदम अहिले सार्वजनिक यातायात प्रयोग ऊ प्रधानमन्त्री भइसके, टेम्पोमै हिँड्छन्, बाटामा भेटिन्छ, अलिक खरो बोल्छन् है। एउटा कम्युनिस्टमा हुनुपर्ने मतलब सबै कुरो छ। एउटा कुरो उनी एउटा कम्युनिस्ट नभइदिए भए बेस हुन्थ्यो कि भन्ने चाहिँ चित्रबहादुरजी तपाईँले एउटा कम्युनिस्ट चाहिँ छोडिदिनु पर्ने, तपाईँको सब व्यवहारले यो सब बिग्रिया कम्युनिस्टको अगाडि के तपाईँ कम्युनिस्ट बनेर हिँड्नुहुन्छ, तपाईँलाई पनि त्यही क्याटेगोरीमा राख्छन् नि भने राखे राखौँ न त भरे चाहिँ के गर्ने त हौ भनिदिन्छन्। अब ठिकै छ उनको कुरा हो। तर मलाई चाहिँ नि वास्तवमा यो कम्युनिजममा लाग्ने, कम्युनिजमबाट देश उल्टाउँछु अथवा देश सपार्छु, म चाहिँ नि सुशासन ल्याउँछु, शान्ति ल्याउँछु, समृद्धि ल्याउँछु भने चाहिँ नि त्यो हाँसो लाग्छ मलाई।
होइन, यो जस्तो नेपालमा दलहरू जब बिस्तारै स्थापित हुँदै गए, राणा शासन विरुद्ध, पञ्चायत विरुद्ध हुँदा हुँदा गणतन्त्र ल्याउन सम्ममा चाहिँ जति पनि यिनीहरूको उदय भयो, 2006 सालमै जाँदा पनि जसरी कम्युनिस्टको चाहिँ नेपालमा बीजारोपण भयो, त्यसपछि आउँदाखेरि त्यतिखेरसम्म त मुभमेन्ट यो परिवर्तनका लागि भन्ने थियो होला मनभित्र, होइन? यो कहिलेबाट लोभ पाप पलाउन सुरु गर्यो?
लोकपाल
लोभ पाप कहिलेबाट पलाउन सुरु गर्यो मनमा?
लोभ पाप त तपाईँको यही होइन होइन
सुरुको त्यो मिसन त भ्रष्टाचारै गरौँला, धनी बनाउला, सरकारमै जाउँला, प्रधानमन्त्री बनाउला भन्ने त थिएन होला त्यो बेला।
होइन, त्यो थिएन, त्यो त तपाईँको लोभ पाप त कस्तो नि, इष्टमित्र विवाह व्यवहार, आफ्नो आफन्त चाहिँ नि अलिकति पैसा कमाइसकेपछि त्यो लोभ पाप त्यसै गरी बढ्दै जान्छ। हेर्नुहोस्, सबै गरिब गरिब हो, सबैको चाहिँ मतलब एउटा मात्रै कोठा छ भने के फरक पर्दैन। एउटा सँगसँगै हिँडेको मान्छेमा चाहिँ चारवटा कोठा बनाइसक्यो होइन, मोटरसाइकल चढिसक्यो, त तँ चाहिँ किन चढ्दैछ है भनेर चाहिँ त्यस स्वास्नीले चाहिँ बिहानै कराउने बेलुकै कराउने भएपछि उसले यसो सिग्नेचर गर्दा
हो, भ्रष्टाचारमा डुबाउनका निम्ति परिवारको पनि हात हुन्छ होइन,
पुरै हुन्छ नि, पुरा परिवारको सर्कमटान्सेस, समाज, इन्भाइरोमेन्ट, तौर तरिका सबै।
समाजको। हामी अन्तिम अन्तिमतिर छौँ सर। जस्तो एउटा छ नि, उसले कहाँबाट पैसा ल्याएको होस्, कुन होइन, के काम गरेर कर्म गरेर पैसा ल्यायो भन्ने चाहिँ कसैलाई मतलब छैन। छरछिमेकमै भन्ने कसैले यसो ठुलो घर ठड्याउँदाखेरि ओहो यो त भयङ्कर ठुलो मान्छे रहेछ, शक्तिशाली रहेछ। यो समाजको कन्सेप्ट चाहिँ चेन्ज किन गर्न सक्नु भएन तपाईँहरूले यत्रो मुभमेन्टबाट क्या?
त्यो होइन, त्यो पनि आइराखेको छ। अब जस्तो अब मै भनौँ न, कुनै भ्रष्टहरूले मलाई बोलायो भने त्यो भ्रष्ट मैले थाहा पाएपछि म चाहिँ मनैले पनि जान्न, कामैले पनि जान्न, म त्यसको मतलब के भने बिहा व्रतबन्धमा सामाजिक बहिष्कार मैले गर्ने बानी छु।
एउटा राम्रो काम गरेको मान्छे, सही बाटोमा हिँडेको मान्छेको एक तले घर छ त्यहीँनिर, जसले चाहिँ करप्सन गरेको छ, भ्रष्टाचारी छ, जो नेता छ, जो कोही कर्मचारी छ, त्यसको 5 तले बिल्डिङ छ, तर सोसाइटीमा त्यसैको भ्याल्यु छ क्या अहिले।
हो, त्यो ठुलो हुन्छ। हो, भ्यालु छैन, एकछिन हुन्छ। मैले चाहिँ के हेर्नुहोस्, म धार्मिक मान्छे हो, म धार्मिक मान्छे हो, ईश्वरप्रति विश्वास गर्छु। म जो करप्ट छ नि त्यो मान्छेको मैले हेरेको छु, 8-10 वर्ष चाहिँ खुब फाइँ फुइँ गरेर हिँड्छ, सफेद पोस लगाएर हिँड्छ, पछि त्यसको स्वास्नीसँग झगडा पर्छ, मुद्दा पर्छ, त्यसपछि छोरछोरी बौलाएर हिँड्छन्, कोही एक्सिडेन्ट पर्छन्, त्यो मर्नु र बाँच्नुको भएर बाँचेको हुन्छ। हेर्नुहोस्, मैले धेरै देखाएको छु। अहिले तपाईँलाई उदाहरण दिनु पऱ्यो, 100 जनाभन्दा बढी मान्छे दिन्छु भ्रष्टहरू, त्यस्तो नाजुक अवस्था पारिदिँदो रहेछ भगवान्ले।
त्यस्तो छ है।
अब अरूलाई चाहिँ प्रचण्डलाई भन्नुहोस् न, आज कुन अवस्था बनाइदियो हेर्नुहोस् त। भरभराउँदी छोरी दुइटा थिए, छोरा थिए, श्रीमती कस्तै थिए, सँगसँगै हिँड्थे उहाँ, मतलब के भने क्यान्टोनमेन्टको चाहिँ मतलब काममा यताउता होइन, जुनसुकै चाहिँ जिल्ला जान नि लट्ठी टेकी टेकी बुढासँग हिँड्थे, बुढासँग बसेर भात खाए।
प्रचण्ड समेत भ्रष्ट हुन्
प्रचण्ड महाभ्रष्ट, के भने तपाईँले? अब त्यो प्रचण्डको हेर्नुहोस् हाल अहिले कस्तो भयो, सुतेको छोरो गयो।
अनि प्रधानमन्त्री बने यो देशको, प्रधानमन्त्री बने, छोरीलाई मेयर बनाएका छन्, दाईलाई, सहोदर दाईलाई राष्ट्रिय सभाको अध्यक्ष पनि बनाएका छन्, यतापट्टि प्रगति पनि छ।
यी मन प्रधानमन्त्री सुन्नुहोस् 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 न, प्रधानमन्त्री यो तपाईँ हेर्नुहोस्, प्रधानमन्त्री भने प्रगति होइन, त्यो त तपाईँ क्षणिक हो। को बाँच्छ अहिले तपाईँको नेपालमा चाहिँ तपाईँको विद्वानहरू बाँचेका छन्, प्रधानमन्त्री बाँचेका छन् कोही? भानुभक्त बाँचेको छ, त्यो टाइमको वीर शमशेर बाँचेको छ, बताउनुहोस् मलाई। चन्द्र शमशेरको टाइमका चाहिँ मतलब के भने कति विद्वानहरू अहिले पनि बाँचेका छन्, लेखकहरू बाँचेका छन्, चन्द्र शमशेर बाँचेको छ छैन नि। यो प्रधानमन्त्री त के पनि होइन बाबा, यिनीहरूको त भोलि सबै चाहिँ फेरिस्ता लेखिन्छ, कहाँबाट उत्पत्ति भए, कहाँ कहाँ के के गरे, कति बदमासी गरे, सबैले त हेरेर राखेका छन् नि सबैले।
यसको मतलब मनको हरिलाई जोगाएर राख्यो भने चाहिँ तब मात्रै मान्छे बन्छ होइन समाज छोटोमा।
हो, केही हुँदैन। हेर्नुहोस्, म अहिले त म 77 वर्षको भइसकेँ। म अहिले 70 वर्ष, 77-27 वर्षको उमेरको जस्तो जोस छ, जाँगर छ ममा, किन लोभ पाप छैन, सकारात्मक मतलब के भने विचार छ।
तपाईँ लाग्नुहुन्न 77 वर्ष अझ।
कसैले देला कसैले मार्ला भन्ने डर पनि छैन, देला भन्ने आश पनि छैन, मार्ला भन्ने डर पनि छैन। म यति खरो बोल्छु, नेपालका चाहिँ जति पनि राजनीतिज्ञ मभन्दा जुनियर हुन् भनेर ठाडै भन्छु, अघि नै भनिसकेँ होइन।
हो,
र यी सब भ्रष्ट हुन् त्यो पनि भनिसकेँ।
तपाईँको मेन मेन मान्छेको सबैको कहानी नै थाहा छ तपाईँलाई।
लगभग सबैको थाहा छ कि मेन मेन मात्रै,